सबैलाई म उतातिर एडजस्ट गर्न चाहेँ। गण्डकी प्रदेश स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका 1 नम्बर वडा निवासी हाम्रा अत्यन्त प्रिय मित्र दाजु रत्नबहादुर नेपाली र आमा लालमाया नेपालीका कान्छा सुपुत्र हाम्रा प्रिय भाइ, मेरो त चेला राजकुमार नेपालीको 2081 साल मङ्सिर 22 गते सडक दुर्घटनामा परी अत्यन्त दुखद र मर्माहत निधनमा हाम्रो पार्टी नेकपा एमाले अत्यन्त दुखी र मर्माहत भएको छ। यस दुखद घडीमा स्वर्गीय बाबु राजकुमार नेपालीप्रति हाम्रो पार्टी नेकपा एमाले भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ र साथै दुःखको यो क्षणमा शोकाकुल हुनुभएका हाम्रो पार्टीका शुभचिन्तक लगायत परिवारका सम्पूर्ण सदस्यलाई धैर्य गर्ने शक्ति भगवानले प्रदान गरून् र यो दुखद र अत्यन्त मर्माहत घटनामा सबैको धैर्य गर्ने शक्ति भगवानले प्रदान गरून् भन्दै शोकाकुल सम्पूर्ण परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दछौँ र उपस्थित हुनुभएका सम्पूर्ण शोकाकुल व्यक्तित्वहरूलाई एक मिनट बाबु राजकुमार नेपालीको वैकुण्ठवासको कामना गर्दै एक मिनट मौन धारणको लागि म हार्दिक अनुरोध गर्दछु। र घडी हेर्दिन म साथीहरूलाई अनुरोध गर्छु। म सुरु भन्छु, सुरु है।
गाडी।